विश्वको ध्यान खिचिरहेकी हाना को हुन्? तथ्याङ्क हेर्ने हो भने संसारभरिका आदिवासी जनजातिहरूको अवस्था उस्तै छ दर्शकबिन। धार्मिक, सांस्कृतिक, भाषिक हिसाबले राज्यले सबैभन्दा पछाडि पारिएको समुदाय हो आदिवासी जनजाति। केही दिन यता आदिवासी समुदायका एक युवती संसदमा कागज च्यातेर चर्को चर्को स्वरमा कराइरहेको दृश्य सामाजिक सञ्जालहरूमा भाइरल छन्। भाषा नबुझे पनि उनको आक्रोश हेर्दा सयौं वर्षदेखि विभेदकारी राज्य सत्ताले दबाएर राखेको आवाज विस्फोट भएको महसुस सबैलाई हुन्छ। उनी हुन् 22 वर्षीय न्युजिल्यान्डकी सांसद हाना राहावती माइपी क्लार्क हुन्। सामाजिक सञ्जालमा भाइरल भएको भिडियोमा देख्न सकिन्छ, उनी आफ्नो सिटबाट उठेर हातमा कम्प ल्याउँदै अनुहारको भाग आक्रामक गर्दै अघि बढ्छिन्। उनलाई अन्यले पनि साथ दिन्छन् र त्यहाँको दृश्य रोचक बन्छ। सबैले लाग्दो हो यो के गरेको होला। उनले माओरी समुदायको प्राचीन नृत्य हाका प्रदर्शन गरेका हुन्। उक्त भिडियो सार्वजनिक भएसँगै संसारभर त्यसको चर्चा चुलिएको मात्रै छैन दर्शकबिन। त्यसरी कराउने हाना उनको दल र समुदाय माहोरी र माहोरी समुदायको प्राचीन नृत्य हाकाबारे चासो बढेको छ। न्युजिल्यान्डको 170 वर्षको संसदीय इतिहासमा हालसम्मकै कान्छी सांसद हुन् हाना। सन् 2023 अक्टोबरमा सम्पन्न त्यहाँको आम निर्वाचनमा 21 वर्षकै उमेरमा उनी सांसदमा निर्वाचित भएकी थिइन्। त्यसो त उनले निर्वाचित भएपछिको संसदको पहिलो भाषणमा समेत सोही नृत्य देखाएर चकित पारेकी थिइन्। आजभन्दा 148 वर्ष पहिले अर्थात् सन् 1840मा बेलायत र माओरी समुदायको प्रतिनिधिबीच एउटा सन्धि भएको थियो। बेलायतका राजा र माओरी प्रमुखहरूबीच हस्ताक्षर भएको उक्त सन्धिलाई ते तेरिते ओ वैताङ्गी सन्धिका नाम पनि दिएको छ। सन्धिमा माओरी आदिवासीको भूमि सम्बन्धी अधिकार र सांस्कृतिक स्वायत्तताको संरक्षणको प्रतिबद्धता गरिएको थियो। तर 2 शताब्दी हुन लाग्दा पनि सन्धि कार्यान्वयन हुन नसकेको भन्दै उनीहरूले पटक पटक हिकोई शान्तिपूर्ण विरोध र्याली गर्दै आइरहेका छन्। त्यसैको विरोध स्वरूप हानाले आदिवासी माओरी समुदायको प्राचीन नृत्य हाका सदनमै प्रदर्शन गरेका थिए। त्यसपछि चर्चामा चुलिएका हाना त्यहाँको आदिवासी माओरी समुदायबाट प्रतिनिधित्व गर्छिन्। गत निर्वाचनमा माओरी समुदायको प्राचीन संस्कार, संस्कृति र अधिकारको स्थापित गर्ने प्रतिबद्धता गरेका कारण मत दिएर संसदमा पठाएका थिए। हानाले सदनमा च्यातेको कागज सन्धि सिद्धान्त विधेयकको ड्राफ्ट थियो। माओरी समुदायको अधिकार खारेजीको लागि ल्याएको विधेयक संसदमा पारित हुने भइसँगै देशभरि माओरी समुदायले त्यसको खुलेर विरोध गरिरहेका थिए। संसद भवन बाहिर हजारौंको संख्यामा माओरीहरूले विरोध गरिरहेका थिए। त्यहाँका स्थानीय समाचार माध्यमको अनुसार संसदमा पेश हुन लागेको उक्त प्रस्तावित विधेयक विरुद्ध न्युजिल्यान्डको संसद भवन बाहिर मङ्गलबार करिब 50,000 मानिस भेला भएका थिए। 9 दिनसम्म चलेको हिकोई शान्तिपूर्ण विरोध र्यालीको अन्तिम दिन मङ्गलबार आदिवासी माओरीले संसद भवन अगाडि बृहत प्रदर्शन गरेका हुन्, जुन न्युजिल्यान्डमा हालसम्मको सबैभन्दा धेरै मानिसहरूको भेला र विरोधको रूपमा लिइन्छ। माओरी झन्डाको रङको पहिरन लगाएर न्युजिल्यान्डको राजधानी वेलिङटनका वरिपरिका क्षेत्रहरूमा हाका नृत्यसँगै परिक्रमा गरेका थिए। हाका 1000 वर्ष पुरानो प्राचीन नृत्य हो। उही बेलादेखिको दमनको विरोधको रूपमा रहेको हाका एकपछि अर्को पुस्तामा हस्तान्तरण हुँदै आइरहेको छ। 9 दिन अघि देशको उत्तरी क्षेत्रबाट सुरु भएको विरोध र्याली विभिन्न सहरहरू हुँदै राजधानी आइपुगेको थियो। त्यसमध्ये कतिपय माओरीहरू खाली खुट्टा नै त्यहाँ आएका थिए। त्यसो त अहिले मात्र होइन दर्शकबिन, विभिन्न समयमा माओरीहरूले आफ्नो अधिकारको लागि विभिन्न समयमा प्रदर्शन गर्दै आएका छन्। सन् 1975मा भूमि सम्बन्धी अधिकार र सन् 2004मा बृहत रूपमा समुद्र र समुद्री तटको जमिन सम्बन्धी स्वामित्वको लागि प्रदर्शन गरेका थिए। त्यस बेला भन्दा अहिले दोब्बर सङ्ख्यामा माओरीहरूको भेला भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। बाहिर हजारौंको सङ्ख्यामा माओरीहरूले नारा लगाइरहँदा संसद भवनभित्र भने उक्त विधेयकमाथि छलफल चलिरहेको र पारित गर्ने तयारी थियो। न्युजिल्यान्डको संसदका सभामुख गेरी ब्राउनलीले माओरी पार्टीबाट हानालाई उक्त विधेयकका विषयमा बोल्न समय उपलब्ध गराएका थिए। हानाले सुरुमै उक्त कागज च्यातेर माओरी समुदायको युद्ध र सङ्घर्षमा आधारित प्राचीन हाका नृत्य देखाइन्, जसलाई उनको दलले मात्र होइन दर्शकबिन, अन्य दलका सांसदहरूले समेत समर्थन गरे। सभामुख गेरी ब्राउनलीले केही बेर संसद बैठक स्थगित गरेर हानालाई केही घण्टाको लागि संसदबाट समेत निलम्बन गरेका थिए। कसरी राजनीतिमा उदाइन् हाना? हाना न्युजिल्यान्डको राजनीतिमा युवाहरूको प्रतिनिधित्व गर्ने चर्चित युवा नेत्री हुन्। आदिवासी समुदायको अधिकारको लागि निरन्तर आवाज उठाउने हानाले त्यसअघि नै विभिन्न आन्दोलनहरूमा सहभागी हुँदै आफ्नो समुदायको अधिकारको लागि लड्दै आइरहेकी छिन्। गत निर्वाचनमा भने उनको दल ते पाती माओरीले उनका बुबा र उनलाई उम्मेद्वारको रूपमा अघि सारेको थियो। तर त्यहाँका हजारौं युवाहरूको ध्यान खिच्न सफल भएका कारण पार्टीले उनका बुबालाई भन्दा उनलाई नै उम्मेद्वारको रूपमा अघि सारेको थियो।
स्मरण रहोस्, सन् 2004मा माओरी समुदायले आफ्नो अधिकारको लागि लड्ने क्रममा पार्टी स्थापना हुन पुगेको थियो। 10 लाखको हाराहारीमा रहेका माओरी समुदायको प्रतिनिधित्व गर्ने पार्टी ते पार्टी माओरीबाट हाल 6 जना निर्वाचित भएका छन्। 132 सदस्यीय न्युजिल्यान्डको संसदमा कम सङ्ख्या रहेको माओरीले सानो सङ्ख्याबाट पनि संसारको ध्यान खिच्न सफल भएको छ।